अब देख्दाखेरि राम्रो पनि छ, तर मलाई शङ्का लागिसक्यो सानो हुन्छ भनेर।
राम्रो छ। म जहिले जहिले आउँछु तहिले तहिले यहाँ घाम चर्किन्छ। आमाले मलाई धेरै नै दुःख दिस्यो आजसम्म, एकदम सुखै सुखमा हुर्काएको मलाई। आज बिहानै बिहानैदेखि एकदम मजाले पानी परिरहेको छ। 2-4 दिन भयो साह्रै गर्मी भएको थियो र यो पानीले पनि केही राहत दिन्छ कि भन्ने आशा छ। अहिले नै त त्यस्तो चिसो फिल भएको छैन, किनभने यो अहिले धरती एकदमै बाफिलो भएको छ। तर अब परिरह्यो भने एकछिनमा चाहिँ चिसो हुन थाल्ला, शीतल हुन थाल्ला। हेलो एभ्रिबडी, नमस्ते, स्वागत छ तपाईहरूलाई हाम्रो भ्लगमा। अनि आज चाहिँ हामी बिहान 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 भनेको लगभग 11 जति बज्यो र आज चाहिँ आमाले लेटेस्ट पछिल्लो चरणमा बुन्दै गरेको स्वेटर सकियो रे र त्यो कस्तो बनेको छ हामी हेर्न जाँदैछौँ। अनि आमा यहीँ होइसिन्छ, आमाले आफ्नो देखाउनलाई एक्साइटेड तयार भएर बसिरहेको छ।
बनाइसक्यो, बनाउन त बनाइसकेपछि मलाई चित्त बुझिरहेको
ल पर्खिसे म खिच्छु।
यो बन्न त ए मैले यस्तो बनाएको छु, बन्न त बन्यो, अब देख्दाखेरि राम्रो पनि छ, तर मलाई शङ्का लागिसक्यो सानो हुन्छ भनेर।
राम्रो छ, लाई हेरौँ, त्यस्तो पनि नहोला।
फेरि यस्तो पनि लाग्छ, यो स्प्रिङ जस्तो तन्किने खालको छ, तन्किँदाखेरि ठिकै पनि हुन्छ।
हजुरलाई चाहिँ अलि सानो देखियो होइन?
मलाई त हुँदैन, तिमीलाई हुन्छ भनेर बनाएको हो होइन। यस्तो कलर मलाई खासै धेरै मन पर्दैन, तिमीलाई हुन्छ भनेर बनाएको।
ल, म लगाइहेर्छु।
तिमीलाई हेर अनि कस्तो हुन्छ।
लगाइहेरौँ है त। मेरो टी सर्ट पनि लाइक अलि ठुलै छ, कस्तो देखिन्छ। सास यस्तो गरेर तानिरहेको छु मैले अहिले। अहिले त छोड्दै भने त कस्तो देखेला डर लाग्यो, किनभने टम्म भयो नि त, लुज लुज भएको भए।
अलिकति लुज लाउनुपर्छ, त्यो पेट ठुलो भएको मान्छेले।
पेट ठुलो त होइन, घटाउनु पर्ने हो।
जिउ अलिक
होइन, घटाउन पनि कोसिस गरिरहेको छु, तर बढेपछि घटाउन एकदम गाह्रो हुँदो रहेछ।
मलाई त झन् हुँदै हुँदैन, पेट फुक्क भएपछि झनै भएन। यो
पेट फुक्क देख्यो?
त्यस्तो त देखिएको छैन, तर नागबेली परे जस्तो देखियो क्या त्यो।
Oh my God, यो त भएन, यो सरल हुनुपर्छ।
ब्लाउज लागेको जस्तो भयो
यो के भयो हजुरले भने जस्तै यो नि, यो स्प्रिङ जस्तो भयो कि अनि यो तन्केर भित्रतिर जान खोज्दो रहेछ के?
भयो। फेरि अब त्यो तन्केपछि बुट्टाको सेप पनि त्यति राम्रो देख्दो रहेछ
है।
अब एकचोटि ठिक छ। अब यो चाहिँ
पछाडि यस्तो छ,
पछाडि पनि ठिक छ होइन, तर अलिकति तन्क्यो, तन्काएर लाग्यो जस्तो।
यो पनि अलि यहाँसम्म आए सजिलो हुन्थ्यो। ल म चाहिँ नि मच्छिन्द्रनाथको भोटो देखाउँछु, कसैलाई आफ्नो हो जस्तो लाग्यो भने सम्पर्क गर्नुहोला। यसरी देखाउँथेँ नि पहिला पहिला, मेरो हो भनेर गइदिउँ जस्तै लाग्थ्यो क्या कहिले काहीँ त। राम्रो छ छन चाहिँ।
अनि यसमा म एउटा कुरो भनौँ, यसमा यस्तो बुट्टा हालेर चाहिँ मान्छेलाई पातलो देखिनु छ भने यस्तो बुट्टा हालेर स्वेटर लाउनु उपयुक्त हुँदो रहेछ।
हजुर ए
सादा बुन्यो भनेदेखि अलिक ठुलो बनाए पनि केही फरक परेन, पेट पनि देखिँदैन। तर यो बुट्टामा चाहिँ बुट्टा तन्किसकेपछि बुट्टाको आकार पनि राम्रो भएन।
सो अबको नयाँ टास्क भनेको चाहिँ आजको लागि घाँस काट्ने र त्यसको लागि मैले यो लिएको छु र तल चाहिँ घाँस एकदम लामो भइसक्यो। धेरै लामो समयदेखि काट्ने काट्ने भन्दा भन्दै पानी पर्या परे पर्या परे गर्यो, तर अब पानी परे पनि काट्नुपर्ने भयो। यो यस्तो ठाउँ देखिरहेछ, यो सबै घाँस काट्नुपर्नेछ। आफ्टर कटिङ the grass कस्तो देखिन्छ अहिले एकछिनमा हेरौँला। यता पनि यता घरको आमाले, यता घरमा बस्ने बहिनीले मजाले घाम लागिरहेछ। यस्तो भयो भने त ब्ल्याङ्केटहरू नि कस्तो फ्रेस हुन्छ जस्तो लाग्छ।
सो यहाँ चाहिँ हिँड्न नहुने भइसक्यो, एकदम धेरै लामो लामो घाँस उम्रिएर। अब यसलाई चाहिँ हामीले काट्न जाँदैछौँ। कस्तो चिसो छ तल तल। यो हो बेसारको फुल। अब धेरै नै बेसारको फुलहरू फुलेको पनि देख्न पाइन्छ, तर बेसारको फुल चाहिँ बाहिर बाहिर देखिने गरेर फुल्दैन, त्यही भएर खोज्नुपर्ने हुन्छ। म जहिले जहिले आउँछु तहिले तहिले यहाँ घाम चर्किन्छ। गाह्रो भयो, पसिना आयो। एकैचोटि यस्तो धेरै काम गरेको छैन नि त, सुखै सुखमा हुर्केको म। धेरै सुख भोगिस् तैँले, अब आइज अरे। यो उमेरमा आएर आमाले मलाई धेरै नै दुःख दिस्यो आजसम्म, एकदम सुखै सुखमा हुर्काएको मलाई, तर आज यो के देख्नु पर्यो मैले। पसिना पसिना भइसकेँ। यस्तो छ। मैले फेरि यस्तो भिडियो देखाएँ भने फेरि विदेशमा भएकोहरू नेपालै नआउलान् भन्ने पनि पिर छ। यति दुःख हुँदो रहेछ, बाउआमाको अन्डरमा बस्नु पर्दो रहेछ भन्ठानेर फेरि नेपाल आउन प्लान गरेकोहरूले पनि फेरि नेपाल नआउलान्, त्यस्तो चाहिँ होइन। सबैको आमा बाबा मेरो जस्तो हुँदैनन्, दुःख दिँदैनन्। एकदमै थाकिसक्यो, तर काम चाहिँ राम्रो भइरहेछ। यी यस्तो यस्तो ढुङ्गाले नि
हो, अस्टिलो पार्छ त कैँचीले अस्टिलो।
अनि धार बिग्रिन्छ के। यसपालि चाहिँ अलि राम्रोसित धार नलागेकै, मतलब राम्रोसित नकाटेकै हो, अलि गाह्रो गर्यो। त्यो भयो भने थकै धेरै लाग्छ के। हेर्नु यत्रो धेरै सिद्धियो, हामीले धेरै सफा गऱ्यौँ, धेरै राम्रो भयो है, धेरै सफा भयो नि। ओके, हाम्रो घाँस काट्ने काम चाहिँ सिद्धियो लगभग। अब बढार्ने ओर्ने अनि अलिकति सरसफाइ गर्ने काम बाँकी छ। तर हामी काम गर्न चाहिँ आउँछौँ अनि आइसकेपछि जहिले पनि धेरैजसो एक्स्ट्रा एक्स्ट्रा काम पनि थप्दै थप्दै अझै सफा हुन्छ कि अझै सफा हुन्छ कि भन्दै भन्दै गर्दाखेरि
कति दुःख छ मलाई पसिना
छ्या हजुर त्यही भन्ने म त्यही भन्ने, खासमा दुःख चाहिँ कसलाई
यहाँ पसिना त्यो
एकदमै पसिना आयो होइन, घाम पनि लाग्यो नि त।
ठिक छ,
तर आज हामीले चाहिँ अलिकति दिउँसोदेखि नै काम सुरु गऱ्यौँ, किनभनेदेखि अब नुहाउनुपर्छ, नुहाउनुभन्दा अगाडि काम सकौँ भनेर। अनि यस्तो टन्टलापुर घाममा पनि काम गर्नेमा परियो।
सकियो, ठिक छ।
वाउ, काम गरेपछि चाहिँ खुब रमाइलो लाग्छ, प्राउड फिल पनि गरिन्छ। तर अब हामीले त कति काम गरे हो र, जम्मा यति गर्दा त यत्रो प्राउड फिल हुनुपर्छ। पहिला पहिलाको आमाहरूले भनौँ न कति काम गर्छिन्छ, खोइ कहिले पनि प्राउड फिल पनि गरेँ भन्छेन। यो चाहिँ एउटा के भन्छ प्याराडक्स अफ लाइफ हो। हामी चाहिँ सानसानो काम गरेर नि we are so proud भनिरहेछौँ।
आजको लागि काम सकियो र मैले त नुहाइ धुवाइ पनि गरेँ। अब एकछिन आराम गर्छु, किनभने थकाइ चाहिँ लागि नै राखेको छ। हामी खासै धेरै काम गर्ने हाम्रो बानी छुटिसक्यो क्या, अनि कहिलेकाहीँ यसो काम गर्यो भने अनि थकाइ लागिहाल्छ। बारीको काम चाहिँ थोरै गर्छु भनेर गए पनि गइसकेपछि काम हुन्छ हुन्छ। अझ म त त्यस्तो भन्छु, आमाले त मभन्दा त कति धेरै गर्छिन्छ। मैले चाहिँ एउटा कुरा भर्खर सम्झेँ अनि तपाईँहरूलाई रिक्वेस्ट गर्न मन लाग्यो। अनि त्यो के हो भने मेरो बहिनी छ, उसको नाम युक्ता पौडेल हो र ऊ चाहिँ यसपालि मिस नेपालमा भाग लिँदैछ र यो कति खुसीको कुरा हो, किनभने मिस नेपालमा भाग लिनु भनेको चाहिँ चान्चुने कुरा होइन के, एकदम त्यसको लागि कन्फिडेन्स चाहिन्छ। अनि उसलाई चाहिँ अब ऊ अलिक कन्फिडेन्ट नै मान्छे हो, अनि she wanted to be a part of Miss Nepal, अनि यसपालि उसले भाग पनि लिँदैछ र त्यसको लागि चाहिँ उसलाई थोरै भए नि हाम्रो इन्करेजमेन्ट चाहिँ एकदम आवश्यक छ। अनि खासमा मेरो अनुरोध हजुरहरूलाई के हो भनेदेखि उसको लागि चाहिँ उसलाई सपोर्ट गर्नलाई भोट गर्न सकिने रहेछ होइन। अनि 10 रुपियाँ बराबर एक भोट काउन्ट हुँदो रहेछ क्या। अनि हामी सबैजनाले भोट गरेर उसलाई सपोर्ट देखाउन सक्छौँ होइन। अनि म क्युआर कोड यहीँ साइडमा राखिदिन्छु, प्लिज तपाईँहरूले स्क्यान गरेर अनि 10 रुपिज बराबर एक भोट हो। अब 10 रुपियाँ त यसै पनि खर्च भइ पनि राखेको हुन्छ होइन। त्यो कारणले तपाईँहरूले यदि एक भोट उसको लागि दिनुभयो भने पनि it's a very helpful होइन जेस्चर। त्यही कारणले प्लिज एक एक भोट तपाईँहरूले हालिदिनु होला। 10 रुपियाँ हामी के के को लागि पनि हामीले डोनेट पनि धेरै गरेर हुन्छौँ होइन, तर 10 रुपियाँ बराबर एक भोट किन प्रेसियस छ भने आजकलका केटाकेटीहरूलाई चाहिँ हामीले इन्करेज गर्नुपर्छ क्या। सो बिहान बिहान नि पानी पर्यो, अनि दिउँसो हामीले एकछिन काम गऱ्यौँ, अनि फेरि बेलुका पानी पर्यो, तर बिहानको जति चाहिँ होइन। अहिले चाहिँ अब अलिअलि झर्र आवाज आइरहेछ पातमा पानी ठोकिएर, अनि त्यो साउन्ड चाहिँ एकदमै मनपर्छ मलाई।
मलाई पनि मनपर्छ।
हो, त्यो एकदमै आनन्द आउने साउन्ड हुन्छ क्या है।
पानी पर्न लागेपछि बाहिर निस्केर बस्नु मन लाग्छ, भित्र कोठामा बस्नै मन लाग्दैन मलाई।
हो।
म त सानो बेला त्यही पुरानो घर छ नि, पुरानो घरको फलैँचामा बसिरहेको थिएँ होइन। अनि पानी पऱ्यो भने पूर्वतिरबाट पानी सर्दै आउने रहेछ के हो, मकैको बोट स्वारर गर्थ्यो मकैको बोट भएको बेला।
आवाज आउने।
अनि पानी घरमा आइपुगिसकेको हुँदैन, अलि परै पानी परिसक्यो भने नि सरर आवाज आएर ल पानी आयो भनेर थाहा हुन्थ्यो कि।
हजुर। आकाशमा पनि कस्तो कालो कालो बादलहरू छन्, अनि पानी परेको चाहिँ सुनिरहेछ, पानी चाहिँ देखिरहेको छैन यहाँ।
ठुला ठुला ठोक्दा देखिन्छ पानी।
के देखिरहेछ?